स्तनपान चाहिँ एकदमै जरुरी हो बालबालिकाको वृद्धि विकास, बुद्धि विकास, शारीरिक विकासको लागि। यो चाहिँ नि अब हाम्रो भनाइ नै छ, आमाको दुध अमृत समान भन्ने भनाइ नै छ। किन भन्दाखेरि आमाको दुधमा बच्चालाई हुर्किनको लागि चाहिने सम्पूर्ण पोषण तत्त्वहरू जस्तै कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, भाइटामिन, मिनरल्सहरू चाहिँ प्रशस्त रूपमा उपलब्ध हुन्छ र सहज तरिकाले पचाउन सक्ने रूपमा चाहिँ नि प्राप्त हुन्छ बच्चालाई। त्यसले गर्दाखेरि बच्चाको पेटको समस्याहरू पनि धेरै कम देखिन्छ। त्यसको साथसाथै दिमागको वृद्धिको लागि चाहिने डिएचए, ओमेगा 3, ओमेगा 6 अनि ओलिगोस्याकराइडहरू जसले चाहिँ नि दिमागको वृद्धि गराउँछ, त्यो पनि तत्त्व प्रशस्त हुन्छ, जसले गर्दा स्तनपान गरेका बालबालिकाहरूको आइक्यू लेभल चाहिँ हाई भएको देखिन्छ। त्यसमाथि हाम्रो शरीरलाई रोगहरूबाट बचाउन सक्ने क्षमताको पनि वृद्धि हुन्छ, किनभने आमाको दुधमा चाहिँ नि एन्टिबडिज, इम्युनोग्लोबुलिनहरू चाहिँ आमाको दुधबाट बच्चामा खाँदाखेरि चाहिँ पुग्छ शरीरमा, जसले गर्दा ऊ चाहिँ नि धेरै रोगहरूबाट जस्तै एलर्जीहरूबाट अथवा डायरिया, निमोनियाहरू यस्ता विभिन्न रोगहरूबाट चाहिँ नि बच्छ बच्चा। त्यसै कारणले आमाको दुध चाहिँ एकदमै आवश्यक हुन्छ। यो सँगैसँगै आमाको दुध खाने बच्चाहरूमा चाहिँ इमोसनल बन्डिङ पनि आमासँग बढी मात्रामा भएको देखिन्छ। यसै कारणले बच्चालाई दुध चाहिँ नि अमृत समान हो। सँगैसँगै जुन आमाहरूले चाहिँ दुध खुवाउनुहुन्छ उहाँहरूलाई पनि यसको प्रशस्त फाइदाहरू छ। जस्तै आमालाई चाहिँ नि ब्रेस्ट क्यान्सरबाट बचाउँछ, चाहिँ नि हाम्रो पाठेघरको क्यान्सरहरूबाट पनि बचाउँछ स्तनपान गर्नाले। त्यसै कारणले हामीले यसलाई चाहिँ धेरै नै महत्त्व दिएर हेर्नुपर्छ। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ, जुन चाहिँ हामीले बच्चा जन्मेको 1 घन्टाभित्र बच्चालाई चाहिँ आमाको दुध चुसाउनुपर्छ र 6 महिनासम्म चाहिँ नि आमाको दुध मात्रै बच्चाहरूलाई खुवाएर हुर्काउनुपर्छ, जसले गर्दाखेरि अन्य अनावश्यक समस्याहरू जस्तै पेटको समस्या अनि अपच हुने समस्या र अरू रोगहरूबाट चाहिँ जोगाउँछ। यो भनेको एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हो। यसको दर चाहिँ हामीले अहिले तत्कालीन 2022 को तथ्याङ्क अनुसार चाहिँ अलिकति नेपालको रेट चाहिँ अलिक घटेको देखिएछ हैन। पहिला 70% देखिन्थ्यो भने अहिले 56%मा घटेको चाहिँ नि देखिएको छ। त्यो भनेको चाहिँ अलिकति हामीले चाहिँ के कारण होला, यो ग्याप हुनुको कारण के रहेछ भनेर हामीले खोजी गरेर त्यो ग्याप, त्यो चाहिँ खाडलहरूलाई चाहिँ हामीले त्यो समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्नेतिर लाग्नु परेछ, जसले गर्दा चाहिँ हामीले आउने दिनहरूमा चाहिँ exclusive breast feeding, continuity of breast feeding, जुन चाहिँ बच्चा जन्मेको 6 महिनापछि पनि हामीले 2 वर्षसम्म चाहिँ आमाकै दुध चाहिँ कन्टिन्यू खुवाउने, साथसाथै अरू खाद्यान्न पनि उमेर अनुसार सुरु गर्ने भन्ने प्रक्रियालाई चाहिँ हामीले अझै चाहिँ जोड दिएर बढाउनतिर लाग्नुपर्ने हुन्छ।
यसले चाहिँ कस्तो असर पर्ला समाजमा?
आमाको दुधले बच्चा आमा दुवैको हेल्थलाई चाहिँ प्रमोट गर्छ। यसमा हामीले दिमाग वृद्धि, शरीरको विकासदेखि लिएर विभिन्न रोगसँग लड्ने क्षमताहरू बढाउने भएको हुनाले यसमा हामी कमी भयो भने आउने दिनमा चाहिँ फ्युचरमा चाहिँ नि हाम्रो समाजमा चाहिँ नि स्वस्थ बालबालिका, स्वस्थ आमाहरू अथवा यसले चाहिँ नि बच्चालाई रोगहरूबाट लड्न सक्ने क्षमतामा कमी भएर ज्यान जानुपर्ने समस्याहरू पनि देख्छ। त्यही भएर चाहिँ हामीले जुन बाधाहरू छ त्यो चाहिँ नि हामीले तुरुन्तै हामीले के के कुराहरूमा हामीले ध्यान दिनुपर्ने, त्यसमा चाहिँ हाम्रो विभिन्न सङ्घ संस्था, हामी हरेक एकजनाको कर्तव्य पनि हो कि यो बाधाहरूलाई चाहिँ हामीले समस्यालाई समाधानतिर लाग्नुपर्ने।
पहिलोपटक आमा बन्नुभएको महिलाहरूले चाहिँ कस्तो अनुभव सुनाउनुहुन्छ भने बच्चालाई दुध खुवाउँदा चाहिँ अलिक गाह्रो हुँदो रहेछ, स्ट्रेस पनि हुँदो रहेछ भनेर भन्नुभएको छ होइन। यहाँले चाहिँ यसलाई कसरी लिनुहुन्छ?
आमा बन्नु भनेकै पहिलोपटक हुने महिलाहरूको चाहिँ नि एउटा नयाँ अनुभव हो। अनि अवश्य पनि त्यसमा अलिकति परिश्रम त लाग्छ नै, तर यो आमा एकजनाको मात्रै रेस्पोन्सिबिलिटी चाहिँ होइन, होइन। आमालाई चाहिँ नि यो फेज, यो गाह्रो फेजमा चाहिँ हामीले, हाम्रो समाजले, आमा बन्नुभएको परिवार होइन, श्रीमान, परिवार सबैजना मिलेर चाहिँ आमालाई चाहिँ नि सपोर्ट गर्नुपर्ने हुन्छ होइन। ब्रेस्ट फिडिङलाई हामीले सहयोग र यसलाई चाहिँ हामीले सपोर्ट गऱ्यौँ भने चाहिँ आमाहरूलाई धेरै सजिलो हुन्छ।
वास्तवमा चाहिँ बच्चालाई चाहिँ कति वर्षसम्म दुध खुवाउनु चाहिँ राम्रो हुन्छ?
बच्चालाई जन्मिने बित्तिकै 1 घन्टाभित्रमा आमाको दुध खुवाउनु पर्छ। त्यसपछि निरन्तर आमाको दुध मात्रै खुवाएर 6 महिनासम्म हुर्काउने हो। त्यसपछि चाहिँ हामीले 2 वर्षसम्म आमाको दुधलाई कन्टिन्यू खुवाउनु पर्यो। साथसाथै यी बच्चाको उमेर अनुसारको खाद्यान्न वस्तुहरू पनि सँगैसँगै हामीले कम्प्लिमेन्ट्री फिडिङ भन्छौँ, त्यो पनि हामी सँगै स्टार्ट गर्नुपर्छ। र त्यसपछि चाहिँ हामीले मेनली चाहिँ हामीले सलिड फुडहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
बच्चालाई चाहिँ छिट्टै स्तनपान छुटाउँदाखेरि, दुध खुवाउन छुटाउँदाखेरि बच्चाको स्वास्थ्यमा चाहिँ कस्तो नकारात्मक असर पर्छ कि?
अब बच्चालाई टाइमभन्दा अगाडि नै हामीले दुध छुटाउनु भनेको उसले चाहिँ अरू चिजलाई खुवाउनु होइन, अरू चिज खुवाउँदाखेरिको समस्या जस्तै गाई भैँसीको दुध खुवाउँदा, बट्टाको दुध खुवाउँदा हुने समस्याहरू चाहिँ नि कडा रूपमा देखिन्छ। जस्तै बच्चाले अपच हुने, झाडाबान्ता लाग्ने, अनि बच्चाको तौल घट्न थाल्ने, बच्चा चाहिँ न्याउरो हुने, बच्चा कुपोषणमा जाने, बच्चामा एलर्जीहरू आउने, काउज मिल्क एलर्जी भनेर समस्याहरू आउने, यी कुराहरूलाई चाहिँ हामीले प्रोत्साहन दिएको जस्तो हुन्छ आमाको दुध छिटो छुटाउनु भनेको। अनि अर्को भनेको कतिपय आमाहरूले चाहिँ बच्चालाई दुध खुवाउन कमी गरेर छिट्टै उमेरभन्दा अगाडि नै सलिडहरू, ठोस खानाहरू खुवाइदिनुहुन्छ। जस्तै 3 महिनामा, 4 महिनामा खुवाउने जौलो होइन, भातहरू जुन चाहिँ 6 महिना पछि खुवाइन्छ त्यो अगाडि नै खुवाउँदाखेरि चाहिँ आन्द्रा बटारिने, आन्द्राले पचाउन नसकिने यो समस्याहरू पनि देखा पर्छ।
भनेपछि बच्चालाई लामो समयसम्म दुध खुवाउँदाखेरि चाहिँ फाइदा हुन्छ कि बेफाइदा?
अब समय अनुसारको खाना हुनुपर्छ। बच्चालाई चाहिने समय भनेको 2 वर्षसम्म बच्चाले चाहिँ आमाको दुध खान पाउनुपर्छ। 6 महिनासम्म आमाको दुध मात्रै र त्यस लगत्तै चाहिँ नि हामीले बिस्तारै अन्य सेमी सलिडहरू प्लस आमाको दुध पनि 2 वर्षसम्म चाहिँ खुवाउँदा चाहिँ यसको फाइदा देखिन्छ। अब त्योभन्दा पछाडि चाहिँ चाहनुहुनेले खुवाउँदा पनि हुन्छ, तर हामीले जोड चाहिँ त्यसपछि चाहिँ हामीले अन्न खानाहरूमा, फलफुलहरूमा त्यस्तोमा चाहिँ हामीले जोड गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामी एप्रोप्रिएट इन्फेन्ट फिडिङ प्र्याक्टिस भन्छौँ होइन, उमेर अनुसारको खाद्य वस्तु उसलाई दिनुपर्ने हुन्छ।
कतिपय आमाहरूको अवस्थामा चाहिँ के हुन्छ भने सुरुमा चाहिँ मजाले दुध आइरहन्छ होइन, बच्चालाई खुवाइरहन्छ, तर बिस्तारै एक्कासी दुध आउन बन्द हुन्छ। यसको कारण चाहिँ के होला?
आमाको दुध बन्नु, आमाले दुध चुसाउनु भनेको यो सबै फिजियोलोजी हो होइन। यो संसारमा अब यो फिजियोलोजी भनेको आफ्नो प्रक्रिया हो। बच्चा जन्मेपछि आमाको दुध आउने भन्ने एउटा प्रक्रिया हो, तर त्यो प्रक्रिया कसरी सुरु हुन्छ, दुध कसरी बन्छ भन्ने चाहिँ हाम्रो शरीरमा भएको विभिन्न अङ्गहरू जुनमा चाहिँ हर्मोन प्रड्युस हुन्छ, जस्तै दिमागबाट चाहिँ हाइपोथ्यालेमस पिट्युटरी ग्ल्यान्डहरूबाट चाहिँ नि अक्सिटोसिन, प्रोल्याक्टिन भन्ने हर्मोनहरू चाहिँ प्रड्युस हुन्छ। त्यसले चाहिँ नि हाम्रो आमाहरूको यो डक्टुलहरूमा गएर चाहिँ नि दुधको प्रडक्सन हुन्छ, स्तनबाट दुध आउने र दुध चाहिँ नि एक्सप्रेस हुने, निस्किने चाहिँ नि तत्त्वहरू चाहिँ नि यो हर्मोनहरूले चाहिँ नि गर्छ। तर यो प्रक्रियालाई चाहिँ नि सुरुवात गर्ने भनेकै बच्चाले दुध चुसेपछि, त्यो चाहिँ नि स्टिमुलेसन भन्छौँ हामीले। जबसम्म बच्चाले दुध चुस्दैन होइन, त्यतिसम्म चाहिँ नि दुध चाहिँ आउने भन्ने हुँदैन। जब बच्चाले दुध पटक पटक चुस्न थाल्छ आमाको, त्यसपछि चाहिँ ब्रेनमा चाहिँ हाम्रो स्टिमुलेसन जान्छ आमाको, अनि त्यसले चाहिँ हर्मोन प्रड्युस गरेर दुध बन्न थाल्ने हो। अब यो प्रक्रियामा यदि चाहिँ ब्रेक आयो, जस्तै आमाले बिचबिचमा अरू मिक्स फिडिङहरू गराइदिनु भयो, बट्टाको दुधहरू प्रयोग गरिदिनु भयो, गाई भैँसीको दुधहरू प्रयोग गरिदिनु भयो भने चाहिँ के हुन्छ, त्यो चुस्ने प्रक्रिया कम हुन जान्छ। यदि बच्चाले पटक पटक चुसेन भने आमाको दुध स्वतः कम हुन थाल्छ। त्यही भएर बच्चालाई चाहिँ हामीले पटक पटक दुध चुसाउँदै गएपछि आमाको दुधमा कमी आउने भन्ने हुँदैन। तर त्यो सँगैसँगै आमाको हेल्थ पनि, स्वास्थ्य पनि सही हुनु पर्यो। त्यसको लागि हामीले सप्लिमेन्टहरू होइन, जस्तै क्याल्सियमहरू खानुपर्ने, अनि पोषिलो प्रोटिन भएको खानाहरू खानुपर्ने, झोलिलो कुराहरू प्रशस्त मात्रामा खानुपर्ने, आइरनहरू खानुपर्ने, यो कुरामा आमाको स्वास्थ्य, आमाको पोषणमा पनि ध्यान दियौँ र बच्चालाई पटक पटक दुध चुसायौँ भने चाहिँ दुधमा कमी हुने चाहिँ हुँदैन।
बच्चालाई चाहिँ आमाको दुधले पुगेन भने त्यस्तो अवस्थामा चाहिँ के गर्न सल्लाह दिनुहुन्छ यहाँले?
अब त्यस्तो अवस्थामा आमाको दुध नआउनुको कारण पत्ता लगाउन खोज्नुपर्छ, किनभने यो चाहिँ नर्मल फिजियोलोजिकल प्रक्रिया हो। यदि आमामा कुनै रोग छ जसले गर्दाखेरि आमाले पोषिलो खानाहरू खानमा कमी गर्नुभएको छ, अथवा बच्चामा कुनै समस्या छ, रोग छ जसले गर्दा चाहिँ आमाको दुध चाहिँ चुस्ने असक्षम रहेको छ, त्यस्तो अवस्थामा चाहिँ हामीले अल्टरनेटिभ अरू फिडिङतिर हामीले हेर्नुपर्ने हुन्छ। त्यो बाहेकको बेलामा आमा पनि स्वस्थ हुनुहुन्छ, बच्चा पनि स्वस्थ हुनुहुन्छ भने हामीले यदि चाहिँ नि दुध खुवाउने तरिका नमिलेको हो भने त्यो कुराहरूमा हामीले सपोर्ट गर्ने, अघि भने जस्तै हामीले सपोर्ट सिस्टम जस्तै आमालाई स्ट्रेस भएको कन्डिसन छ भने स्ट्रेसले गर्दा पनि दुध आउने कम हुन्छ, त्यो स्ट्रेसलाई चाहिँ हामीले म्यानेज गर्नु पर्यो, आमालाई पर्याप्त रूपमा सपोर्टहरू दिनुपर्ने हुन्छ हैन। अब अहिले चाहिँ नि समस्या धेरै के देखेको छ भन्दा अहिले अब हाम्रो समाज चाहिँ नि अगाडि बढ्दै गएको छ हैन, समाजमा चेन्जेसहरू आएको छ, त्यो चेन्जेसको प्रक्रियामा हामी सहरीकरण हुँदै गइरहेको छौँ। त्यसो हुँदा पनि हामीले सँगैसँगै चाहिँ हामीले मदर फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ बनाउनमा अलिक कमी भइरहेको देखिन्छ। यसो भन्नाले हामीले अब कामकाजी आमाहरू हुनुहुन्छ जो चाहिँ नि दुध खुवाउनुपर्छ भन्ने जानकारी हुँदाहुँदै पनि काममा छिटै जानुपर्ने भएको हुनाले त्यसमा चाहिँ नि यो ब्यारियर आएको हुनसक्छ हैन। त्यसै कारणले कामकाजी महिलाहरूलाई चाहिँ नि काम स्थलमा चाहिँ नि एउटा ब्रेस्ट फिडिङ रुम भनेर हैन, स्तनपान कक्ष भनेर हुनुपर्छ, जहाँ चाहिँ बच्चा आमाले चाहिँ दुध दुहेर राख्न सकोस् अथवा बच्चालाई ल्याएर दुध चुसाउन सकोस्, यसको व्यवस्थाहरू चाहिँ अलिक कमी भएको देखिन्छ। हामीले पब्लिक प्लेसेसहरूमा जस्तै सुपर मार्केटहरूमा, एयरपोर्टहरू जहाँ चाहिँ नि पब्लिक प्लेसेसहरूमा ल्याक्टेसन रुम भनेर जुन चाहिँ हुनुपर्छ त्यसमा पनि धेरै कमी देखिन्छ, जसले गर्दा चाहिँ आमाहरूलाई दुध खुवाउन, दुध चुसाउन चाहँदा चाहँदै पनि यस्तो ब्यारियर नभएको हुनाले चाहिँ ब्यारियरले गर्दाखेरि दुध खुवाउन नसक्ने हुन्छ। त्यो सँगैसँगै अब कामकाजी महिलाहरूलाई चाहिँ आफ्नो दुध चाहिँ दुहेर भण्डारण घरैमा गरेर सुरक्षित तरिकाले आफ्नो बच्चालाई दुहेको दुध चाहिँ तताएर खुवाउन मिल्छ भन्ने जानकारी पनि कतिपय आमाहरूलाई नभएको र हाम्रो समाजमा यो चाहिँ नि हाम्रो नर्मल प्रक्रिया हो जुन चाहिँ हाम्रो आमाहरूले गरेर सुरक्षित रूपमा दुध चाहिँ दुहेर खुवाउन मिल्छ भन्ने समाजमा पनि जानकारी नभएको र जानकारी हुँदाहुँदै पनि यो कसरी गर्ने भन्ने तरिका थाहा नभएको कारणले पनि हाम्रो ब्यारियरहरू आउँछ। अनि साथसाथै हाम्रो प्रसुति सुविधाहरू आमाहरूलाई पेड लिभ हैन, अनि पर्याप्त रूपमा चाहिँ नि प्रसुति बिदाहरू नपाउँदाखेरि पनि यो चाहिँ नि हाम्रो ग्यापहरू बढ्दै गएको अथवा चाहिँ यो एक्सक्लुसिभ ब्रेस्ट फिडिङको दर चाहिँ घट्दै गएको हो कि भन्ने शङ्का छ। त्यही हिसाबले हाम्रो हरेक तर्फबाट, सरकारी तर्फबाट र गैर सरकारी इन्स्टिट्युटहरूले चाहिँ नि यो कुराहरूमा हामीले ध्यान दिएर आमाहरूलाई चाहिँ नि प्रोत्साहनको दिनको लागि यो व्यवस्थाहरू चाहिँ गर्न धेरै नै जरुरी छ।
आमाको दुध चाहिँ भण्डारण गरेर राख्नु मिल्छ भन्नुभयो होइन, यसलाई चाहिँ कसरी भण्डारण चाहिँ गर्न सकिन्छ?
हजुर, अब आमाको दुध चाहिँ नि भण्डारण गर्ने भनेको पहिला चाहिँ दुध दुहुने तरिकाहरू हुन्छ जुनलाई चाहिँ हामीले गाइडलाइन्सहरू छ, त्यसलाई चाहिँ हामीले सरसफाइमा ध्यान दिने र हाम्रो ब्रेस्ट पम्पहरू अभाइलेबल हुन्छ जुन चाहिँ म्यानुअल हातले गर्ने पनि मिल्छ भने मेसिनको इलेक्ट्रिक मेसिनहरू पनि अभाइलेबल हुन्छ, जसले चाहिँ नि हामीले एउटा सफा टेबलमा राखेर सरसफाइमा ध्यान दिएर यसरी दुध चाहिँ दुहेर हामीले फ्रिजमा राख्यौँ भने कम्तीमा हामीले 4 दिनसम्म चाहिँ ढुक्क भएर पछि तताएर खुवाउन सकिन्छ। त्योभन्दा बढीमा हामीले यदि फ्रिज गरेर राख्यौँ, रेफ्रिजरेटरमा मात्र होइन कि डिप फ्रिजमा आइस बनाएर ढिका बनाएर राख्यौँ भने 6 महिनासम्म पनि हामीले त्यही दुधलाई चाहिँ पगाल्ने पनि गाइडलाइन स्पेसिफिक छ होइन, जसलाई त्यही फलो गरेर हामीले पगालेर तताएर चाहिँ बच्चालाई दुध खुवाउन सकिन्छ। र हामीले बाहिरै टेबलमै रुम टेम्परेचरमै राखेर पनि कम्तीमा 5 घन्टासम्म केही पनि बिगार नहुने गरी सुरक्षित तरिकाले बच्चालाई दुध चाहिँ खुवाउन सकिन्छ।
हजुर, अनि विभिन्न औषधिहरू खाइराख्नु भएको महिलाहरूले चाहिँ स्तनपान गराउनुहुन्छ कि हुँदैन?
अब स्तनपान गराउने बेलामा हामीले औषधिहरूको मिनिमम प्रयोग गर्नुपर्ने हुन्छ, अति आवश्यक र कुन चाहिँ हाम्रो ग्रुपको औषधि हो भनेर एबिसी भनेर हुन्छ, त्यो ग्रुपमा हामीले कन्ट्राइन्डिकेसन खुवाउन नहुने औषधिको प्रकारहरू छ भने चाहिँ हामीले त्यसलाई कसरी गर्न मिल्छ, अब आमाको रोग अनुसार हामीले फिजिसियनसँग चाहिँ सल्लाह गर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ ध्यान दिनुपर्ने आमाको दुध खुवाइराख्नु भएको आमाहरूलाई चाहिँ नि कुन कुन औषधि खुवाउनु हुन्छ हुँदैन भन्ने चेक जाँच गरेर मात्रै हामीले प्रेसक्राइब गर्नुपर्ने हुन्छ।
स्तनपान गराइरहनु भएका महिलाहरूमा चाहिँ ब्रेस्ट क्यान्सर हुने सम्भावना चाहिँ कतिको हुन्छ?
अब एउटा ठुलो फाइदा आमाहरूलाई स्तनपान गराउनुको भनेको यही हो, हाम्रो स्तनको क्यान्सर साथसाथै पाठेघरको क्यान्सरलाई चाहिँ एकदम मिनिमाइज गराउँछ, यो हुने चान्सेसहरू चाहिँ एकदम कम गराउँछ। त्यही भएर पनि हामीले आमाहरूलाई आफ्नो सुरक्षाको लागि पनि स्तनपान गराउन चाहिँ प्रोत्साहन गर्नुपर्छ।
हाम्रो समाजमा चाहिँ बच्चालाई एकपट्टिको मात्र स्तनपान गरायो भने चाहिँ अर्कोपट्टिमा चाहिँ दुध जम्छ अनि ब्रेस्ट क्यान्सर हुन्छ भन्ने गरिन्छ होइन, यसमा चाहिँ कतिको सत्यता छ?
नर्मली पनि हामीले स्तनपान गराउँदाखेरि चाहिँ नि दुवैपट्टिको खुवाउने भन्छौँ होइन। एक त एकपट्टिको दुध चुसाइसकेपछि अर्को पटक चाहिँ अर्को पट्टिको दुध चाहिँ चुसाउने भन्छौँ, जसले गर्दा चाहिँ दुध चाहिँ नगान्नुहोस् होइन। दुध चाहिँ दुईतिरैबाट बच्चाले चाहिँ आधी आधी खाँदा के हुन्छ भन्दा आमाको दुधको पनि डिफ्रेन्ट प्रकारको आउँछ होइन। पहिलोचोटि आउँदाखेरिको दुधलाई हामीले फोर मिल्क भन्छौँ भने पछि आउनेलाई हाइन्ड मिल्क, यिनीहरूको दुइटै पोषण भ्यालु चाहिँ फरक हुन्छ। त्यही भएर एकपट्टि पुरै एम्टी नभए, खाली नभएसम्म अर्कोपट्टि नखुवाउने, अर्कोपट्टि खुवाउँदाखेरि सुरुवातदेखि नै अर्कोपट्टि खुवाउने भनेर यसरी चाहिँ हामीले सिकाउँछौँ, जसले गर्दा बच्चालाई पनि सम्पूर्ण रूपको परिकारको दुध चाहिँ नि प्राप्त होस् र आमालाई पनि दुध गानेर समस्या नहोस्। दुध गानिने गर्दाखेरि दुखाइ हुने, पछि एब्सेस हुने यस्तो समस्या चाहिँ हुनसक्छ। त्यही भएर हामीले यसरी बराबर रूपमा चाहिँ खुवाउनुपर्छ।
अहिले चाहिँ स्तनपान सम्बन्धी चाहिँ कस्ता कस्ता समस्याहरू लिएर चाहिँ आउनुभएको छ पेसेन्टहरू?
स्तनपान गर्नुपर्छ भन्ने जानकारी भएको आमाहरू चाहिँ अहिले पढेलेखा आमाहरूमा 90% देखिन्छ भने थाहा हुँदा हुँदै पनि दुध खुवाउन नसक्ने कारणहरू लिएर आउनुहुन्छ, जस्तै कामकाजी महिला अथवा घरमा चाहिँ नि सपोर्ट सिस्टम नभएको अथवा यसरी एक्सप्रेस गरेर दुध दुहेर खुवाउनु मिल्छ भन्ने जानकारी नभएको यस्तो महिलाहरू आउनुहुन्छ भने अर्को चाहिँ नि हामीले अब दुध खुवाउँदाखेरि दुध गानिएको, दुध कम आउने, बच्चालाई दुध पुग्यो कि पुगेन भनेर अड्कल लाउन नसकिने, खुवाउने क्रममा चाहिँ नि कति बेर खुवाउने होइन, कसरी चुसाउने पोजिसनहरू, यो जानकारीहरू नभएर पनि आउनुभएको देखिन्छ।
नेपालमा पनि अहिले चाहिँ विश्व स्तनपान सप्ताह मनाउने गरेको पाइन्छ होइन, तर कतिपयलाई चाहिँ यसको बारेमा जानकारी नहुन सक्छ। यो चाहिँ विश्व स्तनपान सप्ताह चाहिँ कसरी मनाउने अनि यसको महत्त्व चाहिँ के छ?
हजुर, हरेक वर्ष अगस्तको पहिलो हप्ता अर्थात् अगस्त 1देखि 7सम्म चाहिँ विश्वभरि नै वर्ल्ड ब्रेस्ट फिडिङ विक भनेर विश्व स्तनपान दिवस भनेर मनाइन्छ। अनि यसको चाहिँ नि हरेक वर्ष एउटा चाहिँ नि यसको चाहिँ हाम्रो स्लोगन दिएको हुन्छ, समय सापेक्ष होइन, समय त्यो समयमा हामीलाई कुनलाई चाहिँ हामीले जोड गर्ने भन्ने एउटा चाहिँ नि स्लोगन दिएको हुन्छ। यस वर्ष चाहिँ हाम्रो स्लोगनमा रहेको चाहिँ closing the gap and supporting breast feeding for all भनेर स्लोगन रहेको छ। अनि यही स्लोगन अनुसार हामीले यो ब्रेस्ट फिडिङ विकको सप्ताहमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ, जस्तै नेपाल पिडियाट्रिक सोसाइटीको न्युट्रिसन च्याप्टरबाट हामीले एक्सन अगेन्स्ट हङ्गर र सोचाइ जस्ता संस्थाहरूसँग संलग्न भएर हामीले कार्यक्रमहरू जुनमा चाहिँ हामीले यो जुन अहिले हामीले ग्यापको कुरा गरौँ त्यसलाई चाहिँ नि हामीले समाधान गर्नको लागि हामीले प्रयासहरू गर्छौँ, जसमा चाहिँ हामीले यो ट्रेनिङ प्रोग्रामहरू, अवेरनेस प्रोग्रामहरू होइन, ट्रेनिङमा हामीले यो काठमाडौँ महानगरपालिकासँग संलग्न रहेको अर्बन प्रमोसन हेल्थ प्रमोसन सेन्टरमा कार्यरत हेल्थ वर्कर्सहरूलाई चाहिँ नि स्वास्थ्यकर्मीहरूलाई चाहिँ 32 जना स्वास्थ्यकर्मीहरूलाई हामीले यो आमाको दुध कसरी दुहुने र हामीले भण्डारण कसरी गर्ने प्रक्रियाहरूमा हामीले इन्टरेक्सन प्रोग्राम गरेर उहाँहरूलाई सही जानकारी, गाइडलाइनहरू यो विषयमा दिएर एकदम जरुरी जानकारी जुन चाहिँ नि जसले गर्दाखेरि चाहिँ स्तनपानको ग्याप होइन, स्तनपानको जुन कमीलाई चाहिँ नि हामीले प्रमोसन गर्नको लागि यो प्रोग्रामहरू आयोजना गरेको छौँ। र हाम्रो आशा यो हो कि जसलाई हामीले हेल्थ वर्करहरूलाई यो जानकारी दिन्छौँ उहाँहरूले चाहिँ नि काठमाडौँमा रहेका आमाहरूलाई अथवा महिलाहरूलाई चाहिँ नि कसरी घरैमा सही ढङ्गमा सुरक्षित रूपमा चाहिँ ब्रेस्ट मिल्क, आमाको दुध दुहेर चाहिँ नि बच्चाहरूलाई सुरक्षित तरिकाले खुवाउन सकिन्छ भन्ने जानकारीको चाहिँ नि यसलाई चाहिँ नि अझै हामीले बढाउँदै जाउँ होइन, समाजमा चाहिँ यो प्रक्रियालाई चाहिँ नर्मलाइज गर्दै जाउँ र आमाको दुध खुवाउन चाहिँ नि दरलाई चाहिँ बढाउँ भन्ने हाम्रो प्रयास हो। र यसै गरी अन्य अवेरनेस प्रोग्रामहरू, जानकारीमूलक कुराहरू चाहिँ नि हामीले विभिन्न संस्थाहरूको सहयोगबाट चाहिँ नि हामीले आमाहरूलाई, हाम्रो हेल्थ वर्कर्सहरूलाई हैन, नर्सेसहरूलाई यो विषयमा जानकारी दिएर जति सक्दो हामी चाहिँ नि आमाको दुधको फाइदाहरूको बारेमा कुरा गरौँ। किनभने जति हामीले सही कुराहरू गऱ्यौँ त्यति नै हाम्रो समाजमा चाहिँ नि सही इन्फर्मेसनहरू जान्छ र बच्चाको र आमाको हेल्थको लागि हामीले काम गर्न सक्छौँ।
अन्त्यमा केही सल्लाह सुझावहरू केही भन्न चाहनुहुन्छ?
अन्त्यमा भन्नुपर्दा जुन हामीले अहिले आमाको दुध एक्सक्लुसिभली ब्रेस्ट फिडिङ गराउने दर चाहिँ नि घटेको देखिन्छ, त्यसको कारणहरूमा हामीले अहिले धेरै काम गर्नुपर्ने देखेको छ। हाम्रो समाजमा जुन ग्यापहरू देखेको छ, जुन खाडलहरू छ, जसले गर्दा हाम्रो आमाहरूले चाहँदा चाहँदै पनि दुध चाहिँ नि खुवाउन नसकेको कुराहरूलाई चाहिँ हामीले कसरी यो समाधान गर्न सक्छौँ भन्ने हाम्रो आफ्नो तर्फबाट हरेक व्यक्तिले आफ्नो तर्फबाट चाहिँ यो ब्रेस्ट फिडिङ प्रोटेक्सन र प्रमोसनलाई चाहिँ काम गर्दै जाउँ, जसले गर्दा चाहिँ हाम्रो समाजको बच्चा र महिलाहरूलाई चाहिँ नि हेल्थको चाहिँ नि हामीले अझै विस्तार गर्न सकौँ।